तपाईँले अलिकति कन्टिन्यू गर्दै हुनुहुन्थ्यो होइन, 2008 पछि फर्केर हेर्नु पर्यो।
हजुर, 2008 पछि चाहिँ फर्केर हेर्नु परेन होइन, किनभने एउटा त भाटभटेनीको अफकोर्स पोर्टफोलियोले गर्दाखेरि पनि भयो। 2000 हामी त्यसपछि हामीले अर्को बिगेस्ट क्लाइन्ट भनेको हामीले पतञ्जली क्लोज गऱ्यौँ होइन, पतञ्जली इन्डिया गऱ्यौँ, नेस्ले गऱ्यौँ, डाबर गऱ्यौँ। त्यसपछि चाहिँ अनि यता रेस्टुरेन्टमा मेरो चाहिँ हिमालयन जाभाहरू आउनु थाले होइन। अब हाम्रो खास रेस्टुरेन्ट सफ्टवेयरै थिएन कि 2000 I think 6-7तिर भेस्पर भन्ने एउटा रेस्टुरेन्टको साथीले होइन बनाइदिनु पऱ्यो कि पऱ्यो गरेर बनाएको हो कि।
ए ओके।
हाम्रो रेस्टुरेन्टको सफ्टवेयरै थिएन। त्यहाँदेखि हामी रेस्टुरेन्टको पनि अनि हाम्रो ध्यान पनि थिएन।
ध्यान पनि थिएन।
अनि त्यसपछि होइन त्यो बेलामा कस्तो थियो भने हाम्रो एकदमै त्यो हामी भ्याट नछल्ने, रेस्टुरेन्टमा भ्याट पुरा देखाउनै नमिल्ने, त्यसले गर्दाखेरि पनि हामी 3-4 वर्ष त हामी रेस्टुरेन्टमा कामै गरेनौँ
नमिल्ने। यो क्षेत्र हाम्रो लागि होइन भन्ने थियो।
पछि अब बिस्तारै रेस्टुरेन्टमा पनि फोकस भयौँ होइन। त्यहाँबाट अब अरू अरू प्रोजेक्टहरू पनि गर्दा जस्तै अब सेल्स फोर्स अटोमेसन भयो, त्यसपछि डिस्ट्रिब्युसन म्यानेजमेन्ट भयो। अहिले अब हामी more focus into supply chain छौँ होइन। सो हाम्रो जहिले पनि फोकस सिफ्ट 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 हुँदै भनौँ न चाहिँ गएको छ क्या, एक्सप्यान्ड हुँदै चाहिँ गयो क्या।
एक्सपान्ड गर्दै आफ्नो क्षेत्र। कतिवटा क्षेत्रमा हुनुहुन्छ अहिले तपाईँ?
हाम्रो अहिले 51वटा भर्टिकल छ।
51वटा भर्टिकल।
51वटा भर्टिकल छ।
त्यो मध्येमा बिलिङ एउटा सबैभन्दा ठुलो। पुरानो?
बिलिङ एउटा मेजर चङ्क बिलिङ हो, त्यसपछि एसएफए छ, सेल्स फोर्स अटोमेसन, त्यसपछि डिस्ट्रिब्युसन म्यानेजमेन्ट भयो, त्यसपछि यता एचआरआइएसको पनि छ होइन, जुन चाहिँ हाम्रो अब हामीलाई कति वर्ष खान दियो कि त्यो सफ्टवेयरले, किनभने हामीलाई 6-7 वर्ष पालेको नै एचआरआइएस हो कि।
ओके। ओके।